माउन्ट एभरेस्टलाई बाबुराम आचार्यले सगरमाथा भनी नामाकरण गरेका हुन्। त्योभन्दा पहिला थर्ड पोल अर्थात् तेस्रो ध्रुव पनि भनिन्थ्यो। हामीले इतिहासमा, भूगोलमा, सामाजिक शिक्षा लगायतकामा पढेका यिनै कुराहरू हुन्, तर यहाँ प्रश्नहरू आउँछन् कि त्योभन्दा पहिला त्यो चुचुरो त्यसैको फेदी वरिपरि सदियौँदेखि बसोबास गर्ने आदिवासीहरूको लागि पनि अपरिचित थियो त, बेनामै थियो त? यदि अपरिचित नै थियो भने त्यस वरपरका आदिवासीहरूले त्यस चुचुरोलाई किन समृद्धिको प्रतीक मान्छन्, पुज्छन् र अझै पनि अनेकौँ लोककथाहरू आफूसँग राखेका छन् त? यसको सहज उत्तर छ, यो चुचुरो बेलायतीहरूले देख्नु वा बाबुराम आचार्यहरूले 2006 सालतिर सगरमाथा भनी न्वारन गर्नु पूर्व उक्त चुचुरो न अपरिचित थियो न त बेनामे नै थियो। केवल उनीहरूले त आफ्नो अनुकूलताको नाम मात्र दिएका हुन् र उक्त चुचुरोको पहिलो नाम र वास्तविक नाम चोमोलुङ वा चोमोलुङमा हो, जसको अर्थ किराँती भाषामा र शेर्पा भाषामा पनि अग्लो ढुङ्गा हुने गर्दछ। माउन्ट एभरेस्ट भएर वा सगरमाथा भनिएर यसको उचाइ बढेको होइन, न त यो महिमित भएको हो, तर यो अग्लो र महिमित भएर नै सगरमाथा वा माउन्ट एभरेस्ट भनियो र यस चुचुरोसँग पहिलो सम्बन्ध गाँस्नेहरूले नै यसलाई चोमोलुङ भनी यसको पहिलो महिमा गाए र यसलाई महिमा गरे, नाम राखे, आज पर्यन्त यही नामले चिन्छन्। तर इतिहासमा यो तथ्यलाई किन लुकाइराखेको छ, यो महत्त्वपूर्ण प्रश्न हो। अझ चोमोलुङ वा चोमोलुङमा त तिब्बती भाषाबाट पो आएका हुन् भनेर एक थरीले तर्क गर्ने गर्दछन्। यो अत्यन्तै खेदजनक कुरा हो। किन चोमोलुङ वा चोमोलुङमा शब्दलाई छायामा पारिन्छ, पारिराखिएको छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आजबाट नै उसको पहिलो नामबाट भनौँ, चोमोलुङ वा चोमोलुङमा। हस् त, धन्यवाद।